जो शिक्षक साथीहरू डराएर भाग्नु भएको छैन, नडराउनुहोस्, हामी छौँ साथमा, आउनुहोस् आन्दोलनमा।
सुन सरकार कान खोली सुन।
भोलि सिङ्गो राजधानी जुरुक्क उठ्ने तहसम्म हामी जान सक्छौँ।
आन्दोलन निरन्तर अगाडि बढिरहेको छ। आज हिजोको सम्भवतः हिजोको घटनाले गर्दाखेरि, हिजोको जुन खालको झडपले गर्दाखेरि होला, शिक्षकहरू अझ बाक्लो रूपमा र अझ उग्र रूपमा प्रस्तुत भएको हामीले देख्न सकिन्छौँ।
एउटा मन्त्री स्तरीय निर्णयबाट सम्बोधन हुने, मन्त्री परिषदको निर्णयबाट सम्बोधन हुने र ऐन मार्फत सम्बोधन हुने, ती जुन 16 बुँदा सार्वजनिक भएको छ त्यो मन्त्री परिषदले निर्णय गर्न सक्ने कुरा हो। त्यो बाहेकका विषयहरू ऐनमा आउने भएको हुनाले ऐनले सम्बोधन गर्नुपर्ने विषय मन्त्री परिषदले सम्बोधन गर्न सक्दैन। विगतको एउटा उदाहरण अघि मैले अभिव्यक्तिमा राखेँ, ऐन कानुन नबनाइकन सरकारले गरेको निर्णय तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको बारे बेलामा एक वर्ष काम गरेका सबै अस्थायी शिक्षकलाई थायी गर्छु भन्ने 56 सालको निर्णयको कुरा गर्दैछु। त्यो बदर भएको थियो, त्यसैले हामीले त्यस्तो कच्चा निर्णयको पक्षमा छैनौँ। पहिले ऐन कानुन बनाऊ, त्यसपछि निर्णय गर्यो भने त्यो पक्का हुन्छ भनेर ऐनले सम्बोधन हुने विषयहरू 16 विधाभित्र छैनन्।
तपाईँहरूले त्यो 9 बुँदा दिइसकेपछि तपाईँहरूको आन्दोलन,
16 बुँदा भन्नु न, किन 9 9 भनिरहनु भएको छ?
त्यो बुँदा हामीले 9 बुँदा हिजो हेर्दाखेरि त्यसपछि तपाईँहरूको
होइन, त्यो त बजारमा 7 बुँदा पनि आएको छ, 5 बुँदा पनि आएको छ। हुँदा हुँदा एक बुँदा आउला, एक बुँदा आउला।
आन्दोलन चाहिँ स्थगित 9 बुँदा चाहिँ त्यो भोलि तपाईँहरूको त्यस कारणले आन्दोलन चाहिँ स्थगित हुने र तत्पश्चात यदि फेरि भोलि तपाईँहरूले राखेका मागहरू पुरा नभएको अवस्थामा के
त्यस्तो त हामीले कल्पनै गरेका छैनौँ। त्यो कपोल कल्पित कुराको जवाफ दिनु उचित हुँदैन। त्यो सुविधा हामीलाई पनि छैन, सरकारलाई हामी त्यत्तिकै छोड्दैन।
त्यो त राज्य हो नि सर, तपाईँहरूले गरेको सम्झौता राज्यले पुरा गरेको छैन र तपाईँहरू यहाँबाट सडकबाट गइसकेपछि फेरि तपाईँहरूको माग पुरा होला भन्ने ग्यारेन्टी के छ?
होइन, सडकबाट जान्छु भनेर भनेको छ र हामीले कसैले भनेको छैन। सडकबाट जान्छु भनेको छैन हामीले। सरकारले आफूले गर्ने निर्णय गरेर आयो भने आन्दोलनको स्वरूपमा फेरबदल ल्याउन हामी तयार छौँ, तर हामी सडक छोड्दैनौँ, आन्दोलन छोड्दैनौँ। त्यो मितिसम्म, जुन मितिसम्म हामीले सोचे जस्तो ऐन आउँदैन त भनिरहेका छौँ हामी।
त्यसो गर्दाखेरि अझ राष्ट्रिय परीक्षा बोर्डले 21 गतेदेखि कक्षा 12 को परीक्षा तोकेको छ, त्यसो भए कक्षा 12 को परीक्षा फेरि स्थगित हुन्छ?
त्यो बारेमा अहिले म बोल्दिनँ, हामी 16-17 गतेतिर बोल्छौँ।
बोल्दिनँ होइन सर, अब कस्तो समस्या भइसक्यो भने बच्चाहरूले एकपटक परीक्षा स्थगित भइसक्यो, अहिले फेरि स्थगित हुने हो कि होइन कि भनेर बच्चाहरूसँग त एक किसिमको मनोवैज्ञानिक त्रास त पैदा भयो नि।
होइन, मैले दबाबलाई टेर्ने गरेको छैन, त्यसमा यहाँ सञ्चारकर्मी साथीहरूले भने दबाबलाई पनि मैले उ गर्दिनँ।
तपाईँहरूको दबाब भन्दा पनि विद्यार्थीहरूको दबाबको कुरा गरेको।
हामी उचित समयमा त्यसको बारे हाम्रो धारणा सार्वजनिक गर्छौँ। अहिले हतारो हुन्छ।
त्यही त 21 गते आइहाल्यो, अब 6 दिन मात्रै बाँकी छ होइन। तपाईँहरूले अहिले नै निर्णय गर्यो भने के हुन्छ भने विद्यार्थीहरूमा कमसेकम यो फेरि स्थगित हुने हो कि हुने होइन भन्ने कुरा उनीहरूले मनोवैज्ञानिक रूपमा पनि एक किसिमको निर्णय गर्न सक्छ।
दिन त हामी पनि गनिरहेका छौँ। म आफै गणित विज्ञानको शिक्षक हुँ, त्यसकारण त्यसमा हामी सरकारले के ढङ्गले व्यवहार गर्छ, सरकारको निर्णय के ढङ्गबाट आउँछ, त्यसलाई अगाडि राखेर हामी त्यस सम्बन्धमा निर्णय गर्छौँ।
अर्को कुरा, यो तपाईँहरूको यो आन्दोलनको कारणले यातायात व्यवसायहरू अत्यन्तै मर्कामा परेको र अबको 4 दिनपछि पनि आन्दोलन स्थगित नगऱ्यो भने हामी पनि सडकमा आउँछौँ भनेका छन् नि।
अनि सडकमा आउन लोकतन्त्रमा सबैलाई अधिकार छ, तर के बुझिदिन मैले आग्रह गरेँ भने सडक विस्तार गर्दा रुख बिरुवाहरू टहराहरू भत्किन्छन्, त्यसलाई हामीले टहरा भत्क्यो भन्ने ढङ्गबाट बुझ्ने कि सडक विस्तार भयो विकास भयो भन्ने ढङ्गबाट बुझ्ने, त्यस कारण यो बुझाइको अन्तर हो। उहाँहरूलाई मर्का पार्ने हाम्रो कुनै उद्देश्य छैन, तर काठमाडौँमा थुप्रै वैकल्पिक बाटा छन्, वैकल्पिक बाटो प्रयोग गर्न छोडेका छौँ। हामीले फेरि मर्का पऱ्यो भनेर एउटा लेन समेत खुला गरिसकेका छौँ। यसप्रति हामी जिम्मेवार छौँ, तर हामी बाध्य छौँ। हाम्रो बाध्यतालाई बुझिदिन हार्दिक आग्रह गर्दछु।
अब अन्त्यमा अहिले लाखौँ विद्यार्थीहरू जो घरमा बसिरहेका छन् र अभिभावकहरू पनि तपाईँहरूलाई कुरिरहेका छन्, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
आदरणीय विद्यार्थी भाइ बहिनीहरू, आदरणीय अभिभावकहरू, तपाईँहरू नआत्तिनुहोला। यो आन्दोलन अनन्तकालसम्म चल्दैन। यसलाई यसरी नै लामो समयसम्म थेग्ने सामर्थ्य राज्यसँग छैन। यसको चाँडै नै निकास निक्लिन्छ। निकास निस्किसकेपछि हामी विद्यालय फर्कन्छौँ, तपाईँहरूको परीक्षा हुन्छ, नतिजा निस्कन्छ। 2-4 दिन अघि पछिमा नआत्तिन र हामी अझ द्रुत गतिमा कापी परीक्षण गरेर छिटो नतिजा निकाल्न हामी मद्दत गर्नेछौँ। यो निर्णायक लडाइँमा विद्यालय शिक्षाको सुधारको निर्णायक लडाइँ भनेको भविष्यका विद्यार्थीको पक्षको लडाइँ हो। यो लडाइँमा केही धैर्यता कायम गरेर हामीलाई साथ दिन पनि विनम्रतापूर्वक अनुरोध गर्दछु।
कसरी चाहिँ पाउ कष्ट गर्न पाल्नुभयो हजुरले?
तपाईँ पाउ कष्ट होइन, यो हाम्रो कर्तव्य हो। तपाईँलाई थाहा होला, सायद यो शिक्षक आन्दोलनको विषयमा पहिलो माननीय होला विशेष अधिवेशनको आह्वान गर्ने मान्छे नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट निर्वाचित 12 क्षेत्र नम्बर 4 को माननीय होला। विशेष अधिवेशन बोलाएर पनि शिक्षकहरूको माग पुरा गर्नुपर्छ भन्ने म हुँ, हुँदैन। त्यस कारणले गर्दा जुन 27-28 दिनदेखि शान्तिपूर्ण आन्दोलन शिक्षक साथीहरूले गरिरहनु भएको थियो, हिजो एकाएक जुन बल प्रयोग गर्ने, प्रहरी दमन गर्ने काम भएको छ, त्यसलाई मध्यनजर आज हाम्रो पार्टीले, हाम्रा पार्टीका पूर्व प्रधानमन्त्री द्वय कमरेड माधव नेपाल र झलनाथ खनाल पनि आएर गइसक्नु भएको छ र हामी 10जना सांसदहरू, यो शिक्षक हाम्रो पार्टीको 10जना सांसद, निर्वाचित 10जना सांसद एकैबद्धता जनाउनको लागि हामी यहाँ आएका छौँ। तपाईँले भने जस्तो पाउ कष्ट होइन, यो हाम्रो कर्तव्य हो। शिक्षक साथीहरू यहाँ यसरी सडकमा लाठी खाइरहने, खप्पर फोरिरहने होइन, जुन स्थिति आज घाइते साथीहरूको हेरेको छु, यही 12 जिल्लाको केही साथीहरू त एभरेस्ट अस्पतालमा अहिले उपचारमा पनि हुनुहुन्छ, म त्यहाँ पनि जान्छु। त्यस कारणले गर्दाखेरि अहिले म खालि केही भन्न चाहन्न, म शिक्षक साथीहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। हिजो जुन षड्यन्त्र गरेर शिक्षकहरूमाथि दमन गरियो, शिक्षकहरूलाई भड्काउने काम, जुन धमिलो पानीमा माछा मार्न सकिन्छ भन्ने हेतुले एक थरी फेरि कुनामा बसेर हेरिरहेका छन्, त्यो धमिलो पानीमा माछा मार्नको लागि प्रेरित गर्नको लागि सरकारले हिजो दमन गरेको छ। मलाई विश्वास छ शिक्षक साथीहरूले सबले बुझ्नुभएको छ, धमिलो पानीमा माछा मार्ने काममा शिक्षक साथीहरू युज हुनुहुन्न, प्रयोग हुनुहुन्न, उहाँहरूको विवेक छ। तर त्यसो भनिरहँदा यहाँ करिब करिब एक महिनादेखि आन्दोलनमा बसेका शिक्षकहरू, यहाँ शिक्षकको मात्रै कुरा छैन, यहाँ विद्यार्थी, कलिला विद्यार्थी भाइ बहिनीहरूको भविष्यको कुरा छ। सारा देश रोइरहेको छ हिजोको घटनाले। हेर्नुहोस्, हामी मात्रै होइन, शिक्षक मात्रै होइन, देश रोएको छ। मास्टरहरूले, शिक्षक गुरुहरूले चाहिने जुन पुलिसको बुट खाएको छ, लाठी खाएको छ, पानीका फोहोरा खाएका छन्, लखेटी लखेटी जुन हिसाबले निर्ममतापूर्वक कुटपिट भएको छ, यसको घोर निन्दा गर्न चाहन्छु। निन्दा गरेर पुग्दैन, यसलाई चाहिने समयमै नसच्याउने हो भने सरकार होइन देश नै कता लैजान सक्ने गुरुवर्गहरूको तागत छ। तर मलाई विश्वास छ सरकारले छिटोभन्दा छिटो चाहिने यो शिक्षकहरूको माग पुरा गर्नको लागि मैले सुनेको छु, आज मन्त्री परिषदको बैठक पनि आह्वान भएको छ। म शिक्षक साथीहरूलाई र शिक्षक नेतृत्वलाई के भन्न चाहन्छु भन्दा, सरकारले मन्त्री परिषदबाट पटक पटक निर्णय गरेर शिक्षकहरूलाई ढाँटेको छ, उहाँहरूलाई भुलभुलैयामा पारिने गरिएको छ। अब कुनै मन्त्री परिषदको निर्णयले होइन कि ऐनमा, कानुनमा, संसदबाट कानुन पास गरेर मात्रै शिक्षकहरूको अधिकार सुनिश्चित हुन्छ, पक्का हुन्छ भन्ने कुरो शिक्षक साथीहरूले बुझिसक्नु भएको छ। त्यस कारणले छिटोभन्दा छिटो, मैले अहिले भर्खर यहाँ आउनुभन्दा अगाडि पनि हाम्रो समितिका सभापति माननीय अमरबहादुर थापासँग पनि अनुरोध गरेको छु, छिटोभन्दा छिटो रातभरि नसोधेर पनि तपाईँ छलफल गराउनु पर्ने कुरामा गराउनुहोस्। छिटो विधेयक ल्याएर संसदबाट पास गरेपछि पहिला जस्तो पहिलाका सरकारहरूले, कतिवटा सरकारहरूले शिक्षकलाई ढाँटिसके, अब शिक्षकहरू विश्वास गर्नुहुन्न शिक्षकहरूले। त्यस कारणले अब ऐन कानुन बनाएर अब चाहिँ हामीले शिक्षकहरूलाई सदाका लागि अब यस पटकदेखि अर्को पटक अब आन्दोलन गर्न कुनै पनि जरुरत नहुने गरी सरकारले विश्वासमा लिएर काम गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत रूपमा र मेरो पार्टीको धारणा हो।
तपाईँ जस्तै मानिस
होइन, तपाईँले भने जस्तो अनि यहाँ भ्रष्टाचार गर्नलाई बजेटले भ्याउने, नचाहिने कुरो गर्नलाई भ्याउने, अनि शिक्षकहरूको चाहिने जायज माग पुरा गर्नलाई नभ्याउने कुरा हुन्छ। सरकारले चाहनु पर्यो, यहाँ अरब खरबका कुरा गरिरहेछन्, त्यस कारणले गर्दाखेरि नभ्याउने भन्ने कुरो हुँदैन, भ्याउनु पर्छ, जसरी पनि ल्याउनु पर्छ, त्यति हो।
तपाईँहरूकै पार्टीको शिक्षा समितिको संयोजकले त यो ऐन आउन ढिलो हुन्छ भनिरहनु भएको छ नि।
होइन, त्यही मेरो भनाइ, कानुनी प्रक्रिया पुर्याउनलाई ढिलो हुन्छ। अझ पनि 22वटा बुँदामा सहमति जुट्न बाँकी छ भनेर आज अहिले भर्खरै पनि भन्नुभएको छ। मैले दिनरात नभनिकन म यहाँबाट पनि अहिले फेरि गएर समितिको सभापतिलाई तपाईँहरूका तपाईँ समितिप्रति चाहिँ शिक्षक वर्गको विश्वास छ, त्यस कारणले छिटोभन्दा छिटो यो विधेयक ल्याएर सदनमा पेश गर्नुहोस्। अनि सदनमा पेश गरेपछि लड्ने जुझारु हामी जस्ता मान्य छन्।
अन्त्यमा मान्यज्यू, अन्त्यमा कतिपय शिक्षक साथीहरू घर फर्किसक्नु भएको छ, स्कुल फर्किसक्नु भएको छ, घरमा गएर बसिरहनु भएको छ धेरैजना। अब हिजो मात्रै तपाईँ शिक्षक साथीहरू धेरैजना चाहिँ घाइते हुनुभयो, उहाँहरू केही समय चाहिँ उहाँहरू निरुत्साहित, मतलब मनोबल घटेको हामीले देखेको छौँ। उहाँहरूले के भन्नुहुन्छ?
म सबभन्दा पहिला घाइते शिक्षक साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जो शिक्षक साथीहरू डराएर भाग्नु भएको छैन, नडराउनुहोस्, हामी छौँ साथमा, आउनुहोस् आन्दोलनमा। धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
म विश्वनाथ प्याकुरेल, पेसागत महासङ्घ नेपालको पूर्व अध्यक्ष हुँ।
शिक्षक आन्दोलन आज 25औँ दिन चलिरहेको छ, 27औँ दिन चलिरहेको छ। हिजो जुन खालको झडप पनि भयो, यो शिक्षक आन्दोलनको बाटो, यो शिक्षक आन्दोलन कतातिर ढल्किरहेको छ भनिदिनुहोस् न।
मलाई के लाग्छ भने आदरणीय गुरुहरूले 27 दिनसम्म अडिग भएर चाहिँ आन्दोलनमा जायज मागहरूसहित शिक्षा ऐन ल्याउने यो सरकारकै सरकारको विषय थियो। कैयौँ पटक संसदहरू चले तर यो विषय प्राथमिकताको विषय बनेन। आदरणीय शिक्षकहरूले जसरी अगुवाई गर्नुभयो, म सबभन्दा पहिले शिक्षकहरू तपाईँहरूले जित्नुहुन्छ, म हार्दिक शुभकामना पनि दिन चाहन्छु। यो जित्ने मुद्दा हो भन्ने लाग्छ मलाई। यो केवल सीमित शिक्षकहरूको स्वार्थको कुरो मात्रै होइन, मुलुक निर्माण गर्ने, मुलुकमा शिक्षा कस्तो दिने भन्ने विषय हो। संविधानले के परिकल्पना गरेको छ त्यो दिने भन्ने कुरो हो। तर दुर्भाग्य यो सरकार बहिरो छ, कानमा तेल हालेर बसेको छ, कानुन बनाउँदैन अनि दोष जति शिक्षकलाई सुधार्ने काम गर्छ। यो बिल्कुल बेठिक भएको छ। तपाईँहरूको साथमा तमाम शिक्षकहरू मात्रै होइन, अभिभावकहरू, तमाम नेपालीहरू तपाईँहरूको साथमा हुनुहुन्छ, शिक्षक साथीहरूको साथमा हुनुहुन्छ। तपाईँहरूले जित्नुहुन्छ। अब मलाई लाग्छ जित्ने करिब करिब टुङ्गो हो भन्ने मलाई लाग्छ।
यो आन्दोलन तपाईँहरू अब जित्दैछौँ भन्दै हुनुहुन्छ, तर सामुदायिक विद्यालयमा अध्यापन गराउने, बालबालिकाले पढाउने अभिभावकहरू तपाईँहरूसँग रिसाइराख्नु भएको छ यति बेला, यो कुरा स्वीकार्नुहुन्छ?
स्वाभाविक हो, आन्दोलनमा लागिसकेपछि थोर बहुत केही चाहिँ मिच्ने कामहरू हुन्छन्, तर शिक्षकहरूको भावना मैले बुझेको छु, शिक्षकहरूले बोलेको सुनेको छु। हामी कुनै पनि हालतमा शिक्षण पेसाबाट बाहिर जाँदैनौँ, बालबालिकाका विद्यार्थीहरूका समस्याहरूबाट बाहिर जाँदैनौँ। उहाँहरूलाई सम्बोधन गर्ने काममा बरु हामी आफू आफ्ना सुविधाहरू कटौती गरेर पनि त्यसलाई चाहिँ मेकअप गर्छौँ भनेर भनिरहनु भएको छ। यो सलामयोग्य कुरो हो भन्ने लाग्छ मलाई।
तर हामीसँगको दुःखको कुरा के हो भने हामीले यस्तो नेतृत्वलाई छनौट गरेका छौँ। नेपाल सरकारको प्रमुख अथवा चाहिँ नेपाल सरकारको प्रमुख निकायमा रहने धेरैजसो मान्छेहरू कस्तो रहनुभयो त भने सडकमा जसले धेरै ढुङ्गा हान्न सक्यो, जसले धेरै टायर बाल्न सक्यो, धेरैभन्दा धेरै मान्छेलाई चाहिँ जसले दुःख दिन सक्यो, जसले मान्छे काट्न सक्यो, जसले मान्छे मार्न सक्यो, त्यस्तो मान्छे मात्रै नेतृत्वमा गएको कारणले आज शिक्षकहरूको यो बौद्धिक आन्दोलन, रचनात्मक आन्दोलन, यो आन्दोलनलाई आन्दोलनै होइन भन्ने भाष्य चाहिँ ती मूर्खहरूले चाहिँ साबित गर्न खोजेका छन्।
अब धेरै उफ्र्यौँ, धेरै करायौँ हामीले, होइन? खल्तीमा भएको पैसा पनि सक्यो होला, अब गर्ने के?
गजब कुरा गर्नुभयो। खल्तीमा भएको पैसा सिद्धिएको छ, यो स्वाभाविक हो, किनभने हाम्रै नगरपालिकाले पनि पुरा पुरा तलब अहिलेसम्म दिन सकेको छैन। यो तमाम नगरपालिका गाउँपालिकाको समस्या हो, उनीहरूले तलबै खुवाउन सकेका छैनन्। जबकि न्यायालयले महिना महिनामा तलब खुवाऊ भनेर चाहिँ आदेश दिएको छ, तर हाम्रा स्थानीय अधिकारीहरूले त्यो कुरालाई सुन्न तयार छैनन्। यो अवस्थामा चाहिँ बडा दुःखका साथ ऋण गरेर जोहो गरेर शिक्षकहरू आइरहनु भएको छ। तर हाम्रो मुख्य लक्ष्यका सामु यी अभाव भन्ने कुरा चाहिँ सामान्य हुँदो रहेछन्। जो साथीहरू निकै नै सङ्कटमा हुनुहुन्छ उहाँहरूलाई यति उदार किसिमका मनहरूले सहयोग गरिरहेका छन् र उहाँले चाहिँ हाम्रो निश्चित लक्ष्यलाई टार्गेट गरेर जसरी पनि भोको पेटले भए पनि सडकमा सुतेर भए पनि हामी आन्दोलन सफल पार्नुपर्छ भनेर अहोरात्र जुन खटिनु भएको छ उहाँप्रति म आभार प्रकट गर्न चाहन्छु।
यो सरकारले चाहिँ तपाईँहरूको यत्रो दिन, जो 25 दिनसम्म आन्दोलन लम्बिनुको कारण चाहिँ तपाईँहरूले यो निषेधाज्ञा एरिया पनि तोड्नु भएको छैन, घाचाघुचो पनि गरेको छैन, यिनीहरू उभिन्छन् जान्छन् भनेर यसरी बुझायो पनि हो। कहिलेसम्म यो खालि यो कराउने सुत्ने नाच्ने मात्रै कहिलेसम्म?
मैले अघि पनि भने
अब एक्सन कहिले गर्ने? एक्सन गर्ने कि नगर्ने?
हामीले आन्दोलनको स्वरूप परिवर्तन गरेका छौँ। हिजोको ढुङ्गा हान्ने, मान्छे कुट्ने, टायर बाल्ने आन्दोलनबाट हामी विक्षिप्त भएका मान्छे हौँ, हामी बौद्धिक वर्ग हौँ। त्यसैले हामीले रचनात्मक तरिकाले आन्दोलन गर्नुपर्छ भन्ने मान्यता हामीले स्थापित गरेका हौँ।
खोइ त सुनेन त, रचनात्मक आन्दोलन गर्नुभयो, खोइ सुनेको खोइ?
एउटा कुरा के बुझिराख्नुपर्छ भने हामीले निषेधाज्ञा तोडेर जनतालाई दुःख दिएर सडकमा टायर बालेर हुने आन्दोलनबाट मात्रै उपलब्धि हुन्छ भन्ने तरिकाले बुझ्नु गलत हुन्छ। आन्दोलन भनेको उपस्थिति हो। उपस्थिति मान्छे कति उपस्थिति छन्, कति यो राज्यको विरुद्ध कति रहेछन्, आफ्नो हक अधिकारका लागि चाहिँ कति मान्छे चाहिँ लक्ष्य उन्मुख रहेछन् र यहाँ चाहिँ उपस्थित हुन सकेका छन्, त्यो महत्त्वपूर्ण कुरा हो। आज 2046 सालको आन्दोलन पछाडि, 2062-63 को आन्दोलन पछाडि, त्योभन्दा पछाडिका आन्दोलनहरूमा शिक्षकको आन्दोलन नै यस्तो सशक्त आन्दोलन हो जहाँ चाहिँ लाखौँ शिक्षकहरू उपस्थित हुनुभएको छ। यो त यदि सरकार जिम्मेवार हुन्थ्यो भने उसले के बुझ्नु पर्थ्यो त भने लाखौँ बालबालिकाको भविष्य निर्माता आज सडकमा आइरहँदा तपाईँहरूको माग के हो, तपाईँहरू किन सडकमा आउनु भएको छ, ल बसौँ, अहिले सम्बोधन गर्न सकिने मागहरू के के हुन् त्यो गरौँ, पछि गर्न सकिने मागलाई चाहिँ बिस्तारै गर्दै गरौँला भनेर उहाँ आउनु पर्थ्यो। तर यो लोकतान्त्रिक सरकारमा यतिसम्मको निरङ्कुशता सुहाउँदैन। राज्यले जसरी चाहिँ निरङ्कुश ढङ्गले शिक्षकहरूलाई गलाएर पठाउने, फिर्ता पठाउने भन्ने तरिकाले सोचेको छ, यो साह्रै लोकतन्त्रको सबभन्दा खतरा पक्ष हो। किनभने लोकतन्त्रमा सबैका कुरालाई सुन्ने वातावरण हुनुपर्छ, सबैका कुरालाई सुन्ने आवश्यकता हुनुपर्छ, तर राज्यले त्यो ठानेको छैन। त्यसैले लोकतन्त्रको विरुद्धमा राज्य गइरहेको छ।
हस्,
हजुर धन्यवाद।
शिक्षक आन्दोलन आज 27औं दिन चलिरहेको छ, कसरी निहालिराख्नु भएको छ यो आन्दोलनलाई?
हामी पूर्व शिक्षक पनि भएको हुनाले मैले धादिङ जिल्लामा म तात्कालीन माध्यमिक विद्यालयको थायी शिक्षक, हामीले जिल्लामा शिक्षक सङ्गठनका गतिविधिहरूलाई अगाडि बढायौँ। 2036 सालमा पहिलोपटक नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जन्म भयो र त्यसको नेतृत्व बद्री खतिवडाले गर्नुभएको थियो। त्यही अन्तर्गत हामी धादिङ जिल्लामा पनि मैले उपसचिव सचिवको जिम्मेवारी लिएर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका गतिविधिहरूलाई अगाडि बढाउने क्रममा हामीले तात्कालीन अवस्थामा स्कुलको शिक्षक भए पनि राजनीतिक प्रचार गर्नुपर्छ, हाम्रो मुलुकमा सामन्तवाद छ, यो सामन्तवादलाई उखेलेर फ्याँक्नुपर्छ भन्ने मान्यताका आधारमा हाम्रा गतिविधि क्रियाकलापहरू दोहोरो ढङ्गले अगाडि बढ्यो। एकातर्फ शिक्षकहरूको बिचमा त्यो तात्कालीन सरकारले शिक्षकको लागि कुनै पेन्सन, उपदान, कुनै केहीको व्यवस्था थिएन। एकमुष्ट अनुदान आउने स्कुलमा सञ्चालक समितिको इच्छा लाए अनुसार कसलाई कति तलब दिने भन्ने थिएन। त्यो आन्दोलनको क्रममा हामीले शिक्षक सङ्गठनलाई स्थापित गर्दै आउने क्रममा 2042 सालको कारबाहीमा म समेत धादिङ जिल्लाका 6 जना थायी शिक्षकहरू र 4 जना अस्थायी शिक्षकहरूलाई बेजिल्ला सरुवाको कारबाही गरियो। हामी त्यो जिल्लामा सरुवा गरिएको जिल्लामा हामीले त्यो पत्र लिएर जाँदा पनि दरबन्दी नभएको ठाउँमा सरुवा गरिएको छ। त्यसकारण त्यो पटक हामी 6 जना शिक्षकहरू हामी कारबाहीमा परेर निष्कासन भयो र मलाई त तात्कालीन पार्टी नेकपा माले स्थानीय तहको निर्वाचनमा चाहिँ के अरे सहभागिता जनाउने, पञ्चायत भत्काउन, पञ्चायतभित्र बस्ने भन्ने नीति अन्तर्गत म प्रधान पञ्चको उम्मेदवार बने, तर मलाई प्रधान पञ्चको उम्मेदवारी कायम रहन दिएनन्। तत्कालीन सरकार र त्यस समयमा मेरो गाउँ गाविसमा पञ्चायतमा निर्वाचनको के अरे प्रधान पञ्चको उम्मेदवारी मैले प्राप्त गरे पनि मेरो उम्मेदवारीलाई ठाडो आदेश गरेर रद्द गरेर अर्को मान्छेको उम्मेदवारी हामीले एक्स्ट्रा गरेका थियौँ र निर्वाचन हामीले त्यो गाउँ पञ्चायत नै हाम्रो कब्जामा हामीले 2043 सालमा लिएका थियौँ। धादिङ जिल्लामा यही काम गर्ने क्रममा मलाई 42 सालसम्म शिक्षक भएर बसियो, कारबाही गरियो र त्यसको पछाडि 43 सालको माघ महिनासम्म म स्कुलमा कार्यरत थिएँ र त्यति बेला अब प्रधान पञ्चको उम्मेदवारी दिने भन्ने नीति अन्तर्गत मेरो सञ्चालक समितिले स्वीकृत गर्यो, सिफारिस गर्यो, के अरे मेरो राजीनामा स्वीकृत गरेर अनुमोदनको लागि जिल्ला शिक्षा कार्यालयमा पठाउँदा शिक्षक शिक्षा कार्यालयले मेरो जागिर अहिलेसम्म छ, यो विधिपूर्वक नभएको भनेर ठाडै हस्तक्षेप गरियो। त्यसकारण मैले यहाँहरूलाई भन्नु खोजेको कुरा के भने हामीले शिक्षक सङ्गठनको तर्फबाट तात्कालीन अवस्थामा धेरै के अरे शिक्षकहरूलाई सर सुविधा प्राप्त गर्नेदेखि लिएर हाम्रो केन्द्रीय मागहरू पनि पुरा भए। तर त्यति बेला पुरा नभएका कुराहरू मलाई 2043 सालमा अब मेरो सेवा अवधि जोडेर अनि त्यो फाइलहरू खडा गरियो शिक्षा मन्त्रालयमा। तर त्यति बेला खडा गरिएको फाइलहरू केही समयमा हाम्रो त्यत्तिकै त्यो सडेर कुहिएर गएको छ र 225 जना मेरो जसो ऊ भएको कुनै कारबाही छैन, केही पनि छैन, यत्तिकै हचुवाको भरमा अहिलेसम्म म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको सदस्य भए बापत जुन कारबाही गरिएको छ त्यो कारबाही पार्टीको हिसाबले पनि म फेरि पनि हामी शिक्षक पेसाबाट बाहिर आउँदा पनि हामीले यो भन्न छोडेनौँ कि शिक्षकहरूमाथि गरिएको कारबाही गरिएको राज्य व्यवस्था विरुद्ध पनि कारबाही गरिएको र मलाई 44 सालमा एक वर्ष त्यहाँको प्रशासनले मलाई थुनामा पनि राख्यो। त्यसकारण म अहिले यहाँहरूको अगाडि यहाँ जुन आइरहेको छु, हिजो मात्र अहिले म नेकपा एकीकृत समाजवादी पार्टीको पोलिट ब्युरो सदस्य छु। मैले म्यासेज आयो पार्टीको नेताहरूले, हामी सम्भव भएका मान्छेहरूले यो अहिले शिक्षकहरूले सुरुवात गर्नुभएको महासङ्घको तर्फबाट तयारीका साथ आउनुभएको यो जुन हडताल छ, यो हडतालमा तपाईँहरूसँग ऐक्यबद्धता जारी गर्नको लागि म यो ठाउँमा उपस्थित भएको छु। आदरणीय साथीहरू, यो सङ्गठन जन्माउन शिक्षक महासङ्घ, शिक्षक सङ्गठन, शिक्षक सङ्घहरू जन्माउनको लागि हामीले हाम्रो जागिरको बलिदानी गरे पनि भोलिका हाम्रा शिक्षक साथीहरूको लागि एउटा प्रेरणा हुन्छ, सहयोग हुन्छ। त्यसकारण हामी हाम्रो जागिर जाँदा पनि त्यो ठाउँमा हामीले सङ्गठनका गतिविधिहरूलाई रोकेनौँ र गणतन्त्रको आन्दोलनमा त्यहाँको अधिकांश जनताहरू गणतन्त्रको पक्षमा उभिनु र गणतन्त्र प्राप्त भएको छ। मलाई मेरो जागिर गयो अथवा के भयो भन्ने केही गुनासो छैन। म त्योभन्दा पछाडि मैले दोस्रो पटक संविधान बनाउने अवसर पाएँ। धादिङ जिल्लाका साथीहरूले, जनताहरूले मलाई संविधान निर्माताको हिसाबले 2070 सालमा मलाई संविधान सभाको निर्वाचन धादिङको सदरमुकाम रहेको 2 नम्बर निर्वाचन क्षेत्रबाट म निर्वाचित संविधान सभाको सदस्य हुँ। तर त्यो संविधान सभाको सदस्य भइराख्दा पनि हाम्रा साङ्गठनिक गतिविधिमाथि बन्द गर्नुपर्छ भन्ने कुराहरू हामीले त्यो बेला राखेनौँ र हामीले त्यति बेला हाम्रो संविधान निर्माण गर्दा तलको क्षेत्रबाट तलबाट उठेर आएको के के मागहरू छ, आवश्यकताहरू छ, त्यो पुरा गर्नको लागि हामी तयार रह्यौँ, हामी तयार रहेका छौँ। त्यसकारण म सबै यहाँ सहभागी हुनुभएका सम्पूर्ण शिक्षक साथीहरू, महासङ्घको आह्वानमा तपाईँहरू यो ठाउँमा आउनुभएको छ। म यहाँहरूलाई हार्दिकता के अपिल गर्न चाहन्छु भने हाम्रो पार्टीले हामी हाम्रो मुलुक अब एउटा यो विधिवत ढङ्गले अगाडि बढ्न सकेको छ। जनताको सहभागितामा जनताले छानेको प्रतिनिधिद्वारा संविधान निर्माण गर्ने क्षेत्रमा हामी गएर संविधान जारी गरेर यो संविधान गणतन्त्रको पक्षमा छ, यो जारी गरेर यसलाई मजबुत बनाउने, बलियो बनाउने हाम्रो अभियान हो। हिजो हामीले गणतन्त्रको तयारी गर्दा, लोकतान्त्रिक आन्दोलनको विजय गराउँदा हामी हरेक ठाउँमा हामी शिक्षक साथीहरूलाई सहयोगीको रूपमा, एकदम आन्दोलनको रूपमा पनि अगाडि आउनुभयो सबैले। त्यसकारण हामीले हाम्रो बाजे पुस्ता, हाम्रो बाउ पुस्ता र हाम्रो पुस्ता लडेर ल्याएको गणतन्त्र, ल्याएको संविधानमाथि धमिरा लाग्न सुरु हुन लागेको छ। त्यसकारण म सबै साथीहरूलाई तपाईँहरूको माग पुरा गर्नुपर्ने त्यो राज्यको आवश्यकता हो। त्यो भन्दा पनि बाहेक मैले भन्ने हो भने त्योभन्दा पनि बाहेक हामीले प्राप्त गरेको संविधान, लोकतान्त्रिक गणतन्त्रको व्यवस्था, यसलाई धराशयी बन्न दिनु हुँदैन। कोही राजा महाराजा हाम्रो मुलुकमा छैन। हामीले जनताले दिएको म्यान्डेट प्रयोग गरेर आज संविधान निर्माण गरेका छौँ। यो संविधान हाम्रो मुलुकको लागि आवश्यक संविधान हो। त्यसकारण कोही बाइकालालले हाम्रो संविधान ध्वस्त बनाउन सक्दैन।
अन्तमा
आफ्ना गतिविधिहरूलाई अगाडि बढाउने क्रममा जुन ढङ्गले आफू आफूभित्र अहिले प्रतिपक्ष सत्ता पक्ष जसरी विभाजित भएको छ, त्यो सत्ता पक्ष र प्रतिपक्ष दुवै शक्तिहरू संविधानको विरुद्ध उभिए भने हामी त्यसलाई अगाडि बढाउनको लागि हामी प्रतिबद्ध छौँ। त्यसकारण यहाँ शिक्षक साथीहरूलाई म के आह्वान गर्छु भने हामीले पसिना बगाएर हिजोका दिनमा हामीले तयार बनाएर राखेको, निर्वाचित गरेको, सबै हिसाबले सक्षम बनाएको सङ्गठन शिक्षक सङ्गठनहरू हुन्। त्यसको एउटै छाता सङ्गठन महासङ्घ बनेको छ। त्यो महासङ्घले ल्याएको कुराहरू पुरा गर्नको लागि म एकजना अहिले विगतको शिक्षक तर अहिले राजनीतिक कर्मीका हिसाबले यहाँहरूलाई अनुरोध गर्छु, आह्वान गर्छु, तपाईँहरूको माग पुरा गर्न आजबाट हामी सडकमा आएका छौँ। तपाईँहरूसँग ऐक्यबद्धता जारी गर्न आएका छौँ। यही कुराहरू राख्दै यहाँ
अन्तमा एउटा प्रश्न, अर्को प्रश्न, वर्तमान शिक्षा मन्त्री र प्रधानमन्त्रीज्यूलाई तपाईँ संविधान सभा सदस्यको हैसियतले के भन्न चाहनुहुन्छ? छोटो।
शिक्षा मन्त्रीज्यूले असजिलो पर्यो भनेर राजीनामा दिनुभएको छ। त्यसको सन्देश चाहिँ ठिकै हो, त्यो सन्देश दिनुभएको हो। सिङ्गो राज्यले सरकारले सुनेन भनेर उहाँले शिक्षा मन्त्रीले राजीनामा दिनुभएको हो। त्यसकारण उहाँको राजीनामा अलि छिटो आउन हुँदैन थियो कि भन्ने चाहिँ, किनभने लडाइँ त्यहीँभित्र गर्नुपर्छ। त्यसकारण म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने
पन्त शिक्षा मन्त्री भइसक्नुभयो त, त्यसको
अहिले त्यो ठाउँमा कसलाई ल्याउनुहुन्छ थाहा छैन, तर मैले बुझेँ
आइसक्नुभयो।
होइन, त्यो थाहा भइसक्यो, मलाई थाहा छ रघुजी पन्त शिक्षा मन्त्री हुनुभएको छ। तर यो शिक्षकहरूको माग पुरा गर्ने उद्देश्यले हो कि त्यो खाली ठाउँ मात्र भर्ने उद्देश्यले हो, यसमा हेर्न बाँकी छ। त्यसकारण म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू आफ्नो प्रस्तावित हरेक तपाईँहरूको अधिकारहरू जुन खोजी गर्नुभएको छ, यो रित्तो हात नफर्किनुहोस्। तपाईँहरूलाई यो आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्दै भोलि सिङ्गो राजधानी जुरुक्क उठ्ने तहसम्म हामी जान सक्छौँ। त्यसकारण सम्पूर्ण शिक्षकहरूलाई निराश नभइकन पानीको सामल सातुको सामल गरेर भए पनि तपाईँहरूको माग पुरा हुन्छ। त्यो माग पुरा गर्नको लागि आन्दोलन नछोड्नका लागि म हार्दिक अनुरोध गर्दछु, सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
शिक्षा ऐन सम्झन्छौ दिनको रात मर्स्याङ्दी सलल। आएको आज काठमाडौँ सहर, काठमाडौँ सहर, सुविधापूर्वक पढाउने रहर, सरकार पानको पात। शिक्षा ऐन सम्झन्छौ दिनको रात मर्स्याङ्दी सलल। तातो घाममा जिउ तात्यो रनक, जिउ तात्यो रनक, सरकार सम्झा जिउ उठ्छ झनक, सती पानको पात। शिक्षा ऐन सम्झन्छौ दिनको रात मर्स्याङ्दी सलल। साथीभाइ भेट्नलाई पाइया हो, भेट्नलाई पाइया हो, हामीलाई पनि सहमति चाहिया हो, सरकार पानको मोज मस्तीमा ढिकुटी सक्या छौ, ढिकुटी सक्या छौ, मिलिजुली जनतालाई ठग्या छौ। पानको पात शिक्षा ऐन सम्झिन्छौ दिनको रात, मर्स्याङ्दी सलल। शिक्षा ऐन सम्झन्छौ दिनको रात, मर्स्याङ्दी सलल। भइहाल्यो नातिजी भएन। गरिबकै लुट्ने भयो एसा, लुट्नेको भो एसा, त्यसै गरी बाहो र यो देश। पानको पात शिक्षा ऐन सम्झन्छौ दिनको रात, मर्स्याङ्दी सलल। लुट्नेको भो एसा, लुट्नेको भो एसा, त्यसै गरी बाहो र यो देश। पानको पात शिक्षा ऐन सम्झन्छौ दिनको रात, मर्स्याङ्दी सलल। शिक्षा ऐन सम्झन्छौ दिनको रात, मर्स्याङ्दी सलल। मुस्किलालाई सहमतले जोडेर, सहमतिलाई जोडेर आएको हामी परिवार छोडेर। पानको पात शिक्षा ऐन सम्झन्छौ दिनको रात, मर्स्याङ्दी सलल। शिक्षा ऐन सम्झन्छौ दिनको रात, मर्स्याङ्दी सलल।
हिजोको त्यो थियो नि, आज आएको भयो 27 दिन होइन, विद्यार्थी बोर्डिङले लैसक्यो, केही हाल्नु
ए ए।
देशद्रोहीलाई तलाउँछौ, सरकार फटाको झुन्डलाई डाँडो कटाउँछौ। देशद्रोहीलाई तलाउँछौ, सरकार फटाको झुन्डलाई डाँडो कटाउँछौ। थिएन आन्दोलन गर्नलाई, हान सरकार तयार छौ मर्नलाई। वार्ता गरी घात गर्छौ, सरकार सकेनौ भर पर्नलाई। वार्ता गरी घात गर्छौ, सरकार सकेनौ भर पर्नलाई। कस्तो दलीय शासन, जनता भन्दा प्यारो भो आसन, मिलिजुली बाँड्या छन्, सरकार जो आए नि शिक्षकलाई मार्या छन्। मिलिजुली बाँड्या छन्, सरकार जो आए नि शिक्षकलाई मार्या छन्। यो हाम्रो आन्दोलन समान, राज्यले नै गर्या हो दमन। दबा पनि अति भो, सरकार रोडबाटै जितिन्छ कि त बितिन्छ। दबा पनि अति भो, सरकार रोडबाटै जितिन्छ कि त बितिन्छ। बित्यो हर्षनी बित्यो, शिक्षक कुटी तिमीले के जित्यो? अविवेकी सरकार देश लुटेर बनाछौ आफ्नो दरबार। अविवेकी सरकार देश लुटेर बनाउँछौ आफ्नो दरबार। बालुवाटार पसेर हिँड बरु खरानी घसेर, बदलिदो तिम्रो रूप, सरकार बोल्नेलाई पार्या छौ तिमीले चुप। बदलिदो तिम्रो रूप, सरकार बोल्नेलाई पार्या छौ तिमीले चुप। तपाईँ सुरु गरिहाल्नु न। मोज मस्तीमा ढिकुटी सक्या छन् ऋणको भारमा।
हान्छौ सधैँ
वचनको मुकाले देश चलाउँछौ उखान र टुकाले। छिछि सरकार लाज मान, शब्द बाणले शिक्षकलाई नहान। छिछि सरकार लाज मान, शब्द बाणले शिक्षकलाई नहान। सरकार फेर्यौ ऐन फेरेनौ, शिक्षकलाई कहिले टेरेनौ। लगाउ सरकार नयाँ ऐन नत्र नहोला तिमीलाई कुनै चैन। लगाउ सरकार नयाँ ऐन नत्र नहोला तिमीलाई कुनै चैन। अन्धो सरकार कानमा तेल हाल्या छ, भ्रष्टाचारले देश खोक्रो पार्या छ। कर्मचारी समान गर सरकार सरमले डाडुमा पानी तताई मर। कर्मचारी समान गर सरकार सरमले डाडुमा पानी तताई मर। हिमाल जस्तै छौँ हामी अटल,
28।
ऐन तुरुन्तै बदल। तिम्रो चाला हेर्छौ है सरकार नभए बालुवाटार घेर्छौ है। तिम्रो चाला हेर्छौ है सरकार नभए बालुवाटार घेर्छौ है। सुन सरकार कान खोली सुन, 84मा तिर्नु छ यो गुण। साउ ब्याजमै तिरौला सरकार चुनावमा यो धोको फेरौला। साउ ब्याजमै तिरौला सरकार चुनावमा यो धोको फेरौला। जनता भन्दा प्यारो भो आसन, मिलिजुली बाँड्या छन् सरकार जो आए नि शिक्षकलाई मार्या छन्। मिलिजुली बाँड्या छन् सरकार जो आए नि शिक्षकलाई मार्या छन्। यसलाई थियो हाम्रो आन्दोलन समान, राज्यले नै गर्या हो दमन। दबाब पनि अति भो सरकार रोडबाटै जितिन्छ कि त बितिन्छ। पनि अति भो सरकार रोडबाटै जितिन्छ कि त बितिन्छ। लोकतन्त्रमा निरङ्कुश शासन, निकमा हौ छोड त्यो आसन। देशद्रोहीलाई तलाउँछौ सरकार फटाको झुन्डलाई डाँडो कटाउँछौ। देशद्रोहीलाई तलाउँछौ सरकार फटाको झुन्डलाई डाँडो कटाउँछौ। रहथेन आन्दोलन गर्नलाई, हान गोली तयार छौ मर्नलाई। वार्ता गरी घात गर्छौ सरकार सकेनौ भर पर्नलाई। वार्ता गरी घात गर्छौ सरकार सकेनौ भर तिमीले के जित्यो? अविवेकी सरकार देश लुटेर बनाउँछौ आफ्नै दरबार। अविवेकी सरकार देश लुटेर बनाउँछौ आफ्नै दरबार। भोलि फेर्छौ बालुवाटार पसेर, बरु खरानी घसेर, बदलिँदो तिम्रो रूप सरकार बोल्नेलाई पार्या छौ तिमीले चुप। बदलिँदो तिम्रो रूप सरकार बोल्नेलाई पार्या छौ तिमीले चुप। मस्तीमा ढिकुटी सक्या छौ, मिलिजुली जनतालाई ठग्या छौ, दुखी गरिब मार्या छौ, सरकार देशलाई अन्धकार पार्या छौ। दुखी गरिब मार्या छौ, सरकार देशलाई अन्धकार पार्या छौ। गरिबकै लुट्नेको भो एस, त्यसै गरिब भा हो र यो देश। भ्रष्टहरू कारमा सरकार जनता छन् ऋणको भारमा। भ्रष्टहरू कारमा सरकार जनता छन् ऋणको भारमा। हान्छौ सधैँ वचनको मुकाले, देश चलाउँछौ।